नमस्कार साथीहरू, तपाईहरुलाई हाम्रो यस च्यानलमा स्वागत छ। आजको विषय छ कपाल फुल्नदेखि मुटु रोग सम्मका बिरामीका लागि फिटकिरीले हुनेछन् अचुक फाइदाहरू। फिटकिरीले केवल पानी मात्र सफा गर्दैन, यसले स्वास्थ्यमा पनि कैयौं तरिकाले फाइदा गर्दछ। यसको प्रयोगले विभिन्न रोगबाट बच्न सकिन्छ। फिटकिरीमा म्याग्नेसियम सल्फेट हुन्छ। म्याग्नेसियम मानिसको कोषको महत्त्वपूर्ण हिस्सा हो, जसले शरीरमा 300 भन्दा बढी इन्जाइमलाई रेगुलेट गरेर हामीलाई स्वस्थ बनाउँछ। मनतातो पानीमा फिटकिरी र कन्डिसनरलाई समान मात्रामा मिलाएर कपालमा लगाउनुहोस्। 15 देखि 20 मिनट पश्चात चिसो पानीले धुनुहोस्। हप्तामा एक पटक यस्तो गर्दा कपाल बाक्लो हुन्छ। दुखेको हात वा खुट्टालाई चम्चामा फिटकिरी घोलेर पानीमा डुबाउनुहोस्, दुखाइ कम हुन्छ। म्याग्नेसियमले शरीरबाट हानिकारक पदार्थ निकाल्छ। तातो पानीमा 1 कप फिटकिरी पाउडर हालेर 10 देखि 15 मिनटपछि त्यो पानीले नुहाउनुहोस्। हप्तामा 2-3 पटक यसो गर्दा छाला स्वच्छ बन्छ। फिटकिरी अलैँचीको दाना एकसाथ पिनेर छालामा लगाउँदा फुटेको सन्चो हुन्छ। फिटकिरी पानी हप्तामा 3 पटक पिउनुहोस्, जसले गर्दा शारीरिक र मानसिक तनाव कम गर्छ। फिटकिरी पानीले नुहाउँदा मुटुलाई पनि राम्रो गर्छ, साथै हृदयघातको सम्भावना पनि कम हुन्छ। चिसो मौसममा औँला सुन्निने समस्या पनि फिटकिरीले समाधान गर्छ। मनतातो फिटकिरी पानीमा सुन्निएको औँला डुबाउँदा राहत मिल्छ। टन्सिलको समस्या छ भने फिटकिरी पानीले गरगर गर्दा छिटो सन्चो हुन्छ। काटेको ठाउँबाट रगत बगिरहेको छ भने फिटकिरी पानी लगाउनुहोस् र बान्नुहोस्, यसले गर्दा रगत आउन बन्द हुन्छ। र यसरी रगत बगेको खण्डमा चिनी पनि निकै राम्रो घरेलु उपचार हो। तपाईहरुसँग पनि केही समस्या छन् भने हामीलाई कमेन्ट बक्समा लेखिदिनु होला। हामी तपाईहरुको समस्याको हल गर्ने प्रयास गर्नेछौँ। आज थिए फिटकिरीका फाइदाहरू। तपाईहरुलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने सब्सक्राइब, सेयर गर्न नभुल्नुहोला।